नयाँ संविधानको अबको सङ्घीय संसदमा महिलाको 33% हक सुनिश्चितता हुने भएको छ। त्यसैगरी वंशजको नागरिकता आमाको नामबाट समेत जारी गर्न सकिने प्रावधान समेत समेटिएको छ। सम्पत्तिमा समान हक, राष्ट्रिय सभा र प्रतिनिधि सभाको प्रमुख र उपप्रमुखमा एक महिला हुनुपर्ने लगायतका विषय संविधानमा समेटिएका छन्। संविधानको धारा 38 ले महिलाको हक महलमा प्रत्येक महिलालाई लैङ्गिक भेदभाव बिना समान वंशीय हक हुने सुनिश्चित गरेको छ। त्यसैगरी सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य सम्बन्धी हक पनि सोही महलमा समावेश छ। महिला विरुद्ध धार्मिक, सामाजिक, सांस्कृतिक परम्परा, प्रचलन वा अन्य कुनै आधारमा शारीरिक, मानसिक, यौनजन्य, मनोवैज्ञानिक वा अन्य कुनै किसिमको हिंसाजन्य कार्य वा शोषण गर्न नपाउने विषयमा समेटिनुका साथै यदि त्यस्तो गरेको पाइए कानुन बमोजिम दण्ड जरिवाना हुने व्यवस्था गरिएको छ। त्यसैगरी राज्यका सबै निकायमा महिलालाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागी हुने हक, महिलालाई शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक सुरक्षामा सकारात्मक विभेदका आधारमा विशेष अवसर प्राप्त गर्ने हकको व्यवस्था गरिएको छ। पैतृक सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक लगायतका विषयमा पनि नयाँ संविधानमा समेटिएको छ। महिला नेत्रीहरू मस्यौदाका यी पक्ष सकारात्मक भए पनि पर्याप्त नभएको बताउँछन्। समानुपातिक सहभागिताले 33%लाई सम्बोधन गर्न नसक्ने उनीहरूको दावी छ। निर्वाचन गर्दा महिलाका लागि मात्र बेग्लै निर्वाचन क्षेत्रको व्यवस्था गरिनुपर्ने उनीहरूको माग छ। यस्तै राष्ट्रपति, उपराष्ट्रपतिदेखि नगरपालिका, गाउँपालिकासम्म प्रमुख र उपप्रमुखमध्ये एक महिला अनिवार्य हुनुपर्ने संवैधानिक व्यवस्था गरिनुपर्ने उनीहरूको माग छ। अन्जुला बानियाको रिपोर्ट।